अब के गर्ने, उता सामान छोड्दै आउनु पर्ने थियो।
ढिलो मलाई हुन्न, यहाँ घरमा चाहिँ खेतको काम गर्छौँ हामी किसानलाई।
ल ल
2 घन्टा मलाई लेट गरिदिनु भयो।
ल आउनुहोस् आउनुहोस् न सर, आउनुहोस् आउनुहोस्।
ल बाइक बनिसक्यो होइन।
यत्रो डुब्छ त यार।
हो, यही कारणले हो मैले चप्पल लगाएर आएको। Hello everyone, welcome to my James Chhetri vlog. फेरि पनि स्वागत छ हजुरहरूलाई होइन। यिनी चाहिँ मेरो साथी, यिनको चाहिँ अब यो कुरियर चाहिँ अब यिनको अफिस हो होइन। हामी चाहिँ यो सामानलाई तुलसीपुर लगेर जानुपर्ने हुन्छ। साथीले चाहिँ अब साथी छैन जाऊँ न त भने, अनि हामी अब यहाँदेखि हिँड्नुपर्ने हुन्छ सामान लगेर। ड्राइभिङ चाहिँ अब साथीले गर्छन्, म चाहिँ एकछिन भिडियोको लागि हेलमेट लगाएको होइन। आउने बेला चाहिँ अब पक्कै मैले चलाउनु पर्ने हुन्छ। अहिले चाहिँ साथीले ड्राइभिङ गर्छन्। ल अब गाइज हामी चाहिँ सामान लगेर हेर्न सक्नुहुन्छ, एउटा यहाँ छ, यहाँ तिनवटा छ, अरू चाहिँ गाडीमा पठाएको छौँ हामीले होइन। एउटा चाहिँ मैले बोकेको छु, पछाडि छ। अहिले चाहिँ अब साथीले भिडियो बनाउने भनेर हेलमेट लगाउन लगाए, हेलमेटमा मोबाइल अट्नु नै बिर्सेछन्। अब बाइकमा चाहिँ अब हावा भर्नुपर्ने रहेछ। हावा भर्छौँ अनि त्यसपछि चाहिँ हामी यो तुलसीपुर जाने बाटो है, यहाँबाट हामी टक्क लगाएर अब तुलसीपुर लाग्छौँ। बाइकमा पनि हावा अब भर्दैछौँ। ल बाइक बनिसक्यो होइन।
नसक्दिनँ यार।
कसरी बुझ्ने हो, तालो छ कि नै त्यहाँ लिउको
ए बट्टा
तालो छ।
यार
ओ हिलोमा खसेर पुरा उ भयो।
ए यार नसक्दै यार, पानी त पर्दैन त्यसमा पर्छ त। तिमीलाई अघि नै भने यार खसाल्छ भनेर यार। अहिले कहाँ बाबु यो खेतको आलीमा के हो टिपेर ल्याऊ क्या भन्छ अहिले। त्यो गर न, यो र यसको बिचमा यस्तो जोड है।
ल भयो, अलि राम्ररी पुछ्नु त पर्छ यार।
अन्त भइहाल्छ क्या त्यो,
अह
मेरो व्हाइटवाला छ बट्टा।
ल अब हामी सरासर तुलसीपुर लाग्छौँ। हामी सेवार खोला पुलमा आइपुग्यौँ होइन। पुल भन्दा नि पुल बनाउँदैछ अहिले, कति बनाइसक्यो है। मान्छेहरूको प्याक छ, पानी पनि हल्का सिमसिम पर्दैछ होइन। हामी फेरि अब रेनकोट लगाएको छैन।
ए नल्याउ न, ए फिङ्गर प्रिन्ट नै नलाग्ने भयो क्या,
के अरे?
बायोमेट्रिक पनि नहुने भयो क्या।
ओए काजी भला छ त यार, भला छ के?
हो
ओए सकिन्न म्या, हेर न त्यो
सकिन्छ होला।
धौका आएको छ भन्दा दुईजना मिल्दैन काजी। ए हो सकिन्न काजी।
के कस्तो हुन्छ त्यहाँ साथीहरूको एकदम बिजोग देख्दाखेरि चाहिँ मलाई साह्रै दुःख लागेर आयो। त्यत्रो डुब्छ त यार,
अब त्यसको साइलेन्सरमा पानी पसिसक्यो,
हुन्छ त के हुन्छ त अब?
फर्किम कि उताको बाटो देख्छौँ।
हो यो रास्ता क्यान्सल हानिदिने।
नो रिस्क।
हैत्तेरी यार, यत्रो यार यो पुरा बाइक स्कुटीहरू डुबिरहेको छ यार। थैत्तेरी यार, टेन्सन हुने भयो नि हामीलाई त यार। झन् पुग्नुपर्ने सिधै छ यार।
यो खोला काटिसकेपछि चाहिँ पुलै पुल छ क्या अरू। ल गाइज हामी चाहिँ अब फर्किनु पर्ने भयो है। हामी रिक्स लिन चाहन्नौँ, त्यही भएर बाइक अब अर्को बाटो जान्छौँ हामी।
ल
अब फाइनली अब त्यो अघिको खोला क्रस भयो है हाम्रो है।
पुल छ यार, यो पुल उहाँ तल बनाइदियो भने त धेरै राम्रो
यही खोला हो, हेर्न सक्नुहुन्छ।
पनि यस्तै हो।
टक्क लाएर खोला पनि क्रस भइसक्यो। अब हामी सरासर अब
होइन, यहाँ हेर न, यहाँ ठुलो बन्छ, ठुलो पुल बन्छ होइन।
तुलसीपुरतिर लाग्छौँ है। हिँटीबाट हिँटी आउन पनि गाह्रो पऱ्यो हामीलाई होइन। अरू गाडीहरू हेर्न सक्नुहुन्छ।
जेम्सले चाहिँ त्यहाँ साथीहरूको बाइक बिग्रेको रहेछ, बाइक बिग्रेको स्कुटी लिएर त्यो बाइक लिन आएर रहेछन्। तिनीहरू चाहिँ दुईजना भएर साधन चाहिँ तिनवटा भएर जेम्स साथीलाई भनेछन्।
त्यो भिडियोमा
जेम्स साथीले चाहिँ चलाइदिइरहेछन्।
खै त
अन गर न, भएन?
दाहिने ब्रेक दाब्नु त, नभए देब्रेमा स्विच छ।
बास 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 भयो या जेम्स या। ल ल जाऊँ है, ल ल बिस्तारै आऊ है, ल बिस्तारै, ल let's go. अब चाहिँ हामी लाग्छौँ है त आफ्नो गन्तव्यतर्फ। आउन सकिन्छ पार्टी प्यालेसको लागि है। यार 220लाई यार, 220लाई फ्लप हानिदिन्छ नि त यार, यिनले त यार ओभरट्याक हानिदिन्छ नि त यार। ल ए भण्डारी मोटरसाइकल वर्कसप रहेछ यहाँनिर, यहाँ आउन सक्नुहुन्छ तपाईँहरूको गाडी बिग्रियो भने है, मोटरसाइकल बिग्रियो भने, बाइकहरू बिग्रियो भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। ल अब चाहिँ हामी थोरै छ उता नारायणपुर आइपुग्न नि थोरै छ है। ल ल हुन्छ ब्रदर।
गाइस अब फेरि अर्को खोला भेटियो।
हामी यहाँ टक्क पुगेर आइपुग्यो।
यो चाहिँ कत्रो छ, पानी कति ठुलो छ अब त्योमा भर पर्छ।
अब
यो यसको पानी ठुलो भयो भने अब अर्को अप्सन छैन हामीसँग। अब यो खोला त जसरी पनि कटाउनु पर्छ हामीले, माथिबाट हाल्नुपर्छ।
यहाँ यता माथिदेखि मैले थाहा पाइरहेको छु त्यसलाई त।
सानै छ हो, यही कारणले हो मैले चप्पल लगाएर आएको।
यस्तो छ मेरो साथी, नो प्रब्लम। तिम्रो साथी छ त यार, यो सुन तिमी चाहिँ झन्डै मलाई बगाएको यार साथी यार,
कहिले
सिबी सेट लिएर आउने बेलामा ऊ यहाँदेखि बगाएको, त्यहाँबाट जाने बेला बल्ल बल्ल अड्याएँ यार। मेरो वेट धेरै भएर अड्याएँ मलाई कि बिचेर यार। त्यो मनोज भाइसँग आएको थियौँ, ट्रायलको दिन।
यहाँ चाहिँ एउटा सामान दिनुपर्छ।
यात्रा कन्टिन्यू गर्छौँ है त।
यहाँबाट अब सामान दिएर चाहिँ अब हामी तुलसीपुरतिर लाग्छौँ।
खाना
पहिले अघि नै चोकमा आएर बस्ने भन्नुपर्छ त।
होइन, यहीँ बजारमै बसेको त्यो मान्छे, त्यही भएर। हेलो हजुर, सरुण बाठा मगर हुनुहुन्छ?
हजुर।
हजुरको सामान लिएर हामी यहाँ बिजोरी आइसकेको थियौँ। यो प्रादेशिक आयुर्वेदिक चिकित्सालय अगाडि नै छौँ हामी।
ठ्याक्कै चाहिँ यो ऊ छ नि पिपल बोट।
हजुर हजुर, ठ्याक्कै जस्ट घोराइदेखि आउँदाखेरि भेटिने फर्स्ट पिपल बोट।
त्यो ठ्याक्कै त्यो पिपल बोट लिएर आउनुहोस् त।
होइन होइन, हामी यहीँनिर छौँ, पिपल बोटको छेउमै छौँ। यो अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायातको छेउमै छौँ हामी।
राप्ती यातायातको छेउमा?
हजुर हजुर।
ल, त्यही उभिनु होला, म आइपुग्छु।
ल, एकदम छिटो गर्नुहोस् है त।
नजिकै छु तपाईँलाई, मैले चाहिँ 2 घन्टा पछारिदिनु भयो यार।
अब के गर्ने, उता सामान छोड्दै आउनु पर्ने थियो।
हुन्न त यहाँ ढिलो मलाई हुन्न, यहाँ घरमा चाहिँ खेतको काम गर्दछौँ हामी किसानलाई।
ल ल।
2 घन्टा मलाई लेट गरिदिनु भयो।
ल, आउनुहोस् आउनुहोस् न सर, आउनुहोस् आउनुहोस्।
15 मिनट सर।
हजुर, के गर्ने, कस्टमरहरूको गाली पनि सहनुपर्छ है।
A few moments.
मलाई 2-2.5 घन्टा कुराइदिनु भयो हेर, बर्बाद गरिदिनु भयो। म त बिहान चाहिँ तपाईँहरू चाहिँ
त्यो हो सर, अफिसदेखि बिहानै फोन गर्नुभएको रहेछ।
आउँदैछौँ भनेर चाहिँ भन्नुभयो।
अफिसदेखि बिहानै फोन गरिदिनु भएको रहेछ, अनि हामी फेरि उता घोराइको पनि सकेर आउनु पर्ने थियो कि सर, त्यही भएर ढिलो भयो।
म त झन्डैले हिँडिसकेको थिएँ। अब होम डेलिभरी भइसकेपछि त के डेलिभरी गर्नु होला र त्यहाँ रोडमा आएर गरिहाल्नु भने म त हिँड्दै जान खोजिरहेको थिएँ।
हजुर।
हजुर, के भन्ने, एकैछिन अटिनु पऱ्यो होइन।
के हो र नाम?
हजुरको के सामान थियो अरे?
त्यो चेस्टनट ऊ फर्सी।
कि गाडीमा हाले र?
गाडीमा हाले होइन, त्यो सामानै हाल्दैनन् क्या यार।
ल धन रिसाइराख्नु भएको थियो, लेट भयो भनेर सामानै आएर रहेनछ। ऊ त्यो अफिसमै सामान छुटेछ।
हेलो, ए त्यो एउटा सामान त्यही छुट्यो कि नि, त्यो शरण बाठा मगरको। त्यो कहाँ छ हेर्नु त? त्यही माथि। यहाँ अटेर फोन गरेको थिएँ मैले। अब भोलि पठाइदिउँला नि। ए, ल ल, सामान उहीँ छुटिसकेछ।
कहाँ?
उहीँ अफिसमा।
भन्नाले काठमाडौँ?
होइन होइन, गोराइ। उता झोलामा हालिदिनु पर्ने हो। उता म डेलिभरी निक्लेको बजारमा, यहाँ सबै सामानहरू प्याक छ भनेर फोन आउनु मलाई, सामान आएको छ। भोलि हजुरलाई कल गर्छु है। भोलि हजुरलाई कल आउँछ, सबै सामान आएछ, त्यो वहीँ छुटेको छ। भोलि हजुरलाई कल आउँछ है।
है धेरै ठ्याक्कै तपाईँ चाहिँ हिँड्ने बेला मलाई फोन गर्नु होला।
हस् हस्।
होइन, ल यति बजे म यहाँ पुग्छु, फलाना ठाउँमा आउनु पर्छ।
ओ यार, ल्याङ माथि ल्याङ ल्याङ, दिमाग खराब यार।
यस्तै हुन्छ साथी। अब फर्स्ट कस्टमरसँग भेट पनि भयो। अलिअलि रिसाउनु भएको थियो, झन् त्यही माथि झन् अब सामान पाइएन। अब रिसाउनु त भएको छ, अब त्यस्तो हामीलाई केही भन्नु भएन। भोलि चाहिँ सामान ल्याइदिन्छौँ हामीले। ठिकै छ। अब चाहिँ अब हामी तुलसीपुरतिर लाग्छौँ। यो सब सामान तुलसीपुर पुऱ्याउनु छ।
सामान होइन र? हाम्रो सामान होइन र यहाँ त?
अँ हो।
अनि
भेराइटीको पठा होला हो क्या? भेराइटीकै हालेको थियौँ नि तिनवटा बक्स।
तिनवटा बक्स?
अँ, 250 रुपियाँ होला।
हेर्न सक्नुहुन्छ गाइस, कस्तो छ मेरो हालत। अझ यहाँ पनि सामान छ, यसलाई पनि लगेर जाने भन्छन्। अब हामी कहाँ जान्छौँ यो लगेर?
हामी फोन गर्छौँ। हजुर हजुर, बस पार्क आइसकेँ म। यो ठ्याक्कै काउन्टर मेरै छु म।
काउन्टरको पछाडि भन न।
हजुर अँ, भित्र आइसकेँ म। यता सामान ल्याउनु पर्ने थियो, आइसकेँ। ठ्याक्कै कहाँनिर आउनु भनेपछि यो काउन्टरको छेउमा यो बाइक पार्किङ छ नि, त्यहीँनिर आउनु न है।
ल अब अर्को सेकेन्ड कस्टमर आउनु लाग्छ, त्यसको सामान छ कि नै? यस्तो हो क्या, त्यो मान्छे आउनुभन्दा अगाडि सामान रेडी पारेर राख न।
हजुर, फर्केर जान्छ यार। 8,992 रुपियाँ। यत्रो मोमो 8 रुपियाँ, 8 रुपियाँ आयो है।
एउटाको 8, एउटाको 8।
कति छ? 9,900।
फाइनली अटो पनि आयो। यो सामान चाहिँ अब
माथि थाहा पाउनु भएको छ नि, कोका कोलाको बिल्ला कल्याण जाने रोडमा।
तिमी जानु त होला अटोमा? अटोमा तिमी जानु त होला?
तिमी बाइक लग्छौ? हुन्छ।
अनि के यहीँ छोड्ने बाइक?
दुईजना नजाने बाइकमा?
त्यो अटोमा बस्छ क्या।
अटो नै गयो नि।
यो हेलमेट चाहिँ अहिलेको लागि यहीँ झुन्डाइदिउँ।
उतै गएर गरम पानी
साथी अटोमा जान्छन्, म फेरि बाइक लगेर अब फाँ कुद्ने हो। अब यो बक्स, तिनवटा बक्स चाहिँ पुर्याएर अब अरू सामान कता कता पुर्याउनु पर्छ, उता जानुपर्छ हामी फेरि। यही हो सायद है। यही हो।
सल्यान पुग्यो नि।
र अब हाम्रो लास्ट कस्टमर चाहिँ यहीँ बर्गर हाउसमा हुनुहुन्छ अरे। त्यहाँलाई सामान छोडेर टक्क लाएर हामी घरतिर जान्छौँ। कहाँ तलको चोकमा पुगिसक्यौँ, कहाँ छ?
बिपी चोक, बिपी चोकदेखि यहाँ नजिकै छ अरे क्या।
नजिकै भन्छ।
बर्गर हाउस यहाँनिर छ त, देखेनौ?
खै? ए, बर्गर हाउस देखियो है, बर्गर हाउस।
देऊ, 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 देऊ न। उतै बोलाउँछु फेरि।
ठ्याक्क अपोजिटमा हो कि ल्याउने भने। माछापुच्छ्रे ब्याङ्क भने जस्तो भयो भने।
हेलो, हजुर, बर्गर हाउस अगाडि। म कति हिँडेँ होला कि, मलाई यो थाहै छैन क्या यो तुलसीपुरको बारेमा।
फाइनली गाइज, अब चाहिँ हामी घर फर्किन लागेको है। सबै सामान चाहिँ पुऱ्याइसक्यौँ होइन। सबैलाई पुऱ्याइसक्यौँ सामान।
नास्ता पनि खाइसक्यौँ। अहिले लगभग 3:30, 4 बज्न लाग्यो होला। अब हामी घर फर्किनु पर्ने हुन्छ। टक्क लाएर अब ड्राइभिङ चाहिँ अब मैले गर्दैछु होइन, साथीले आउने बेला साथीले गर्यो, अहिले चाहिँ मैले गर्दैछु। ल सो अब हेर्नु है त, अब यो भिडियो चाहिँ यतिमै सकाउ होला।